नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम हजुरहरूलाई म आग्रह गर्न चाहेँ, मेरो रुद्रावती न्युज युट्युब च्यानल रहेको छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला। यहाँ म हजुरहरूलाई स्क्रिनमा पनि देखाइरहेको छु, प्रोफाइल पिक्चर रहेको छ युट्युब च्यानलको। सिधा सिधा विषयवस्तुतर्फ जान चाहन्छु। सत्यवती गाउँपालिका 6 को हटियाको विषय उठाएका थियौँ हामी गत टाइम। त्यहाँ दुवै मृगौला फेल भए, उहाँलाई सहयोग गर्न पर्यो भनेर हामी विषय उठाएका थियौँ। खासै त्यहाँ सहयोग अहिले उपलब्ध भएन। दुईजनाले हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग जसरी छ, जे छ, जस्ताको तस्तै हामी हस्तान्तर गर्न गइरहेका छौँ। रकम उठेको छ अहिले नेपाली रुपिस 7000 रुपियाँ रकम उठेको छ। कस कसले यो रकम दिनुभयो भनेर हामी त्यो पनि नाम बताउन गइरहेको छु। यसै गुल्मी सत्यवती गाउँपालिका 7 स्थायी बसोबास गर्दै आउनुभएका प्रवीण भण्डारीज्यूले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गुल्मी चन्द्रकोट गाउँपालिका 7 स्थायी बसोबास गर्दै आउनुभएका प्रेमराज भण्डारीज्यूले 5000 रुपियाँ सहयोग गर्नुभएको छ जर्मनदेखि। त्यो रकम चाहिँ हामी जस्ताको तस्तै हस्तान्तर गर्न गइरहेका छौँ। मैले अझै पनि एकपटक हजुरहरूलाई भन्न चाहेँ, मेरो गत टाइम युट्युब च्यानल ह्याक भएको थियो। मैले अर्को चाहिँ युट्युब च्यानल चाहिँ नयाँ खोलेको छु, त्यसलाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहेँ। म यस्तो विषय उठाउन गइरहेको छु, रुरु गाउँपालिकाभित्र घरबार विहीन हुनुहुन्छ, उहाँहरूको घर छैन, खाने खर्च छैन, उहाँहरूलाई घरबार विहीन भइसके पश्चात एक व्यक्ति हुनुहुन्छ, उहाँले घर बनाइदिँदै हुनुहुन्छ। त्यो रिपोर्टिङ गर्ने जमर्को गरेको छु। त्यो व्यक्ति को हुनुहुन्छ, भगवान सरी व्यक्ति को हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ भने रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म त्यस विषयको रिपोर्टिङ गर्नेछु। केही दिनमा म त्यसको रिपोर्टिङ गर्नेछु, हजुरहरूको सामु राख्नेछु। म जानकारीको लागि उपस्थित भएको थिएँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।